केरा पाक्यो है हाम्रो अर्ग्यानिक केरा। अब यस्तो कति घेरा घरी पो छ मामु उहाँ बारीमा?
दुई घडी।
अब अझै दुई कि तिन?
दुई।
दुई घरी छ अझै बारीमा साथीहरू, अर्ग्यानिक केरा। Arpan, Simon, all the best. Exam दिन गयो केटाकेटीहरू। Hello everyone, welcome back to Sabi Chamling channel. यहाँहरूलाई सबी चामलिङ च्यानलमा स्वागत गर्दछु साथीहरू आजको नयाँ भिडियोमा। अनि साथीहरू, तपाईँ आज मात्र मेरो च्यानलमा भिजिट गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला अनि छेउमै भएको बेल आइकनलाई पनि टच गरिदिनु होला, ताकि आउँदो समयमा मैले जब जब भिडियोहरू अपलोड गर्नेछु तपाईँहरूलाई नोटिफिकेसन आउनेछ। त्यो छ यता। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ अनि छोराहरू पनि इक्जाम दिनको लागि स्कुल गइसकेको छ। अब चाहिँ म केही आज दिनभरिको केही क्लिप्सहरू चाहिँ अपलोड गरिकन यहाँहरूलाई देखाउने छु है त। मसँगै रहनुहोला। सानो पाटी चढिरहेको छ छिमेकीको। अन्त फेरि आमाले बारी खन्न थाल्नुभएछ। के खन्नु आँट्नुभयो सोधौँ है त। के खन्नु, के को लागि बारी बनाउनु हुँदैछ मामु?
मकै छरेको है नानी,
मकै छर्नु भएको अरे।
लसुन उखेले अनि मकै छोड्यो।
अस्ति लसुन उखालेको अनि अब चाहिँ यहाँ मकै छर्नको लागि थोरै बारीमा,
खेतीपाती त्यस्तै हो, अर्को निकाले अर्को लाउनु पर्छ, अर्को निकाले अर्को लाउनु।
थोरै बारीमा अनि गर्नुहुँदैछ। अब अलिक पछाडि मकै पनि फल्नेछ अनि मकै चाहिँ उसिनेर खाने। पहिला पहिला चाहिँ अब हामीले मजाले धेरै उत्पादन हुन्थ्यो, धेरै बारी पनि थियो। अहिले चाहिँ यतापट्टि घर बनाइसकेको छ अनि त्यही भएर पहिला पहिला चाहिँ मकैको चामल बनाएर मकैको च्याख्ला र चामल मिक्स गरेर कति भात पनि खाइन्थ्यो। अब चाहिँ त्यो चाहिँ हुँदैन, अब यसो उसिनेर खानलाई। हाम्रो बारी कतिजना साथीहरूलाई चाहिँ अब नयाँ हुनुहुन्छ भने मेरो अगाडिको भ्लगहरू यदि मन पर्यो भने हेर्नुहोला। त्यसमा चाहिँ मैले हाम्रो घर बनाएको स्टार्टिङदेखिको भिडियोहरू चाहिँ लगाएको छु। अनि यतापट्टि हाम्रो घर अझै कम्प्लिट त भएको छैन, यो चाहिँ पूर्व साइडको दृश्य हो। मैले अपलोडहरू गरेको छु। यतापट्टि हाम्रो सुँगुर छ, एउटा सुँगुर सुतिरहेको छ, अरू चाहिँ सबै बेचेको 5वटा। अनि यतापट्टि नयाँ लगाएको छ, कतिवटा 4वटा नयाँ बङ्गुरको बच्चाहरू लगाएको छ। यो भर्खर हिजो मात्र किनेको। मसिनो छ तैपनि अब मजाले चारो सारो दियो भने त बढ्छ होला भन्ने आशा छ। अहिले चाहिँ हाम्रो प्याज हो, लसुन चाहिँ त्यहाँ थियो, खनिसकेर पनि निकाली पनि सकेको। अहिले खासै केही पनि छैन बारीमा। यो चाहिँ मसिनो रहेछ प्याज। यहाँ केही मकैहरू पनि छ, अस्ति नै भर्खरै आमाले छर्नु भएको, यत्रो यत्रो भयो। यो त सबै त्यही नै भइहाल्यो। पहिलाकै यो तुलसीको बोट हो, रुगामार्गी लाग्दाखेरि घाँटी दुख्दाखेरि खान राम्रो हुन्छ। एकदमै कुल इन्भाइरोमेन्ट लाग्छ यता, हरियाली देख्न पाइन्छ, जे होस् रमाइलो लाग्छ मलाई चाहिँ आफू बसेर होला। अनि यता पनि मकै उम्रिँदै रहेछ, यता यता चाहिँ मकै छर्नको लागि आमाले खन्नु हुँदैछ। अहिले चाहिँ हाम्रो साङ्चु साग पनि हुर्किसक्यो, ठुलो ठुलो भइरहेछ। अब चाहिँ यो बोट नै मास्दिनु पर्ला। यहाँ केही हाइड्रेन्जिया प्लान्टहरूलाई मैले यसरी पोलिब्यागमा राखेको छु, यस फुलमा आँटेको छ। यहाँ पनि छ एउटा, यहाँ फुल्नु आँटेको छ सानो सानोमै। अनि यहाँ यो पुदिनाहरू पनि मैले पोली ब्यागमा सारिराखेको छु, पछि उमा रोप्नुपर्छ, ठुलोमा अर्कोमा सार्नुपर्छ। त्यसै गरी यहाँ केही फुल प्लान्टहरू कलेक्सन गर्दैछु। पहिला पहिलाको भिडियोहरूमा पनि देखिसक्नु भएको छ। यहाँ स्नेक प्लान्टको बेबी निस्किँदै रहेछ, छैन खासै केही पनि स्पेसल त। यहाँ पनि छ। यो भिन्काहरूको बोट चाहिँ मैले यसरी रोपेको छु। माटो सोइल मिक्स बनाउनै त्यति आउँदैन, अनि राम्रो सोइल मिक्स गर्नको लागि माटोहरू पनि त्यति राम्रो छैन अहिले, भ्याउँदिनँ पनि त्यति, घर बनाउँदै गरेकोले गर्दा, त्यही भएर आफ्नो हिसाबले गरिरहेको छु। यहाँ अलिअलि फुल्दैछ। यो घर बनाउँदाको उयो आरी जुन चाहिँ फुटिसकेको छ त्यसमा मैले यो रोपिदिएको। यो हाम्रो घरको यतापट्टि चाहिँ हाम्रो दुईवटा केराहरू यहाँ फेरि पनि पाक्न पाक्न आँटिरहेको छ। अघि मैले देखाएको चाहिँ त्यो अलरेडी पाकेर आमाले 2-4 दिन अगाडि नै पकाउनु भएको। अनि यो चाहिँ यत्रो यत्रो भएको छ, छिप्पिसकेको छ। अब केही समय पछाडि यो पनि फेरि पाकेर खाने बेला हुन्छ। त्यो घरको खाइसकिन्छ, ठिक्क यताको खाने बेला हुन्छ। तपाईँहरूलाई हाम्रो घर देखाउँछु है, यस्तो गरेर यताबाट त्यो रेडी हुँदैछ, अझै कम्प्लिट हुन बाँकी नै छ है साथीहरू। एकछिन घर जानु पर्यो फेरि।
अहिले चाहिँ हाम्रो साथीहरू किचन बनाउने काम चलिरहेको छ। हामीले चाहिँ स्लिक कम्पनीको किचन अर्डर गरेकोले गर्दा स्लिक कम्पनीको स्टाफहरू आएर यहाँ किचनहरू चाहिँ जोइन गरिदिनु हुँदैछ।
वारेन्टी कार्ड, लाइफ टाइम वारेन्टीहरू।
ओके साथीहरू, आजको भिडियो पनि म यतिकैमा बन्द गर्न चाहन्छु। अर्को भिडियोमा भेटौँ है त। See you.